नरुनु है दिदी बहिनी कुनै पार्टीमा, सम्झी सम्झी आउनु तपाई परिवर्तन पार्टीमा।
हो, तपाई हामी सबैले झन्डा बोक्दै आएका थियौँ, कसैले परिवर्तन गर्न सकेन। हाम्रो भविष्य।
प्रति पुरातन शक्तिहरूलाई चाहिँ कित्ता काट गरेर पल्लो किनारमा पुर्याउन म आग्रह गर्न चाहन्छु। र
तपाईहरुलाई याद छ, भ्रष्टाचार रोकिनुपर्छ, हाम्रा सामाजिक सञ्जालहरू खोलिनुपर्छ भन्ने माग थियो।
सभाध्यक्ष एवं महान जेनजी आन्दोलन म त भन्छु यो त जनआन्दोलन हो का घाइते एवं पार्टी अध्यक्षज्यू, प्रमुख अतिथि, यसै गरी विभिन्न दलबाट पाल्नुभएका राजनीतिक दलका समकक्षी समकालीनहरू, सामाजिक संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू र विभिन्न पेसामा आबद्ध महानुभावहरू र नेपाली आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा म उज्यालो नेपाल पार्टी अब भर्खरै 14 गते चाहिँ अब एकीकरण पनि भएको छ, रासोपा र मेयर बालेन्द्र शाहसहितको टिम, तर समायोजन नभएको खण्डमा चाहिँ अहिले म उज्यालो नेपाल पार्टीको हैसियतमा यहाँलाई सम्बोधन गर्न गइरहेको छु। म करिब 2 मिनट मात्र आफ्नो कुरा राख्छु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा एकदमै फिजिकल्ली उपस्थित भएको मान्छे पनि हो म। जेनजीको पहिलो आन्दोलन जुन एउटा इतिहासकै सबैभन्दा ठुलो क्षति भयो, यो मलाई लाग्छ नेपाली राजनीतिक इतिहासमा त्यति धेरै मान्छे शहादत भएको हिस्ट्रीमै छैन। न त्यो पहिलो जनआन्दोलनमा थियो, न दोस्रो जनआन्दोलनमा, न मधेस आन्दोलनमा, न आदिवासी आन्दोलनमा त्यति ठुलो क्षतिलाई मध्यनजर हामी कोही पनि सुतेन होइन। रातको 12 बजे, म आफै 5 बजे नै सुत्या हो र बिहान 7 बजे जेनवाई सहितको टोली जसले चाहिँ जेनजीको जायज मागहरूलाई चाहिँ ऐक्यबद्धता मात्र होइन फिजिकली नै पार्टिसिपेट गर्नुपर्छ भनेर एउटा उपस्थित भएको योद्धाको हिसाबले म यहाँहरू तमाम जेनजी पुस्तालाई सलाम पनि गर्न चाहन्छु र विशेष गरी 72 जना जो शहीदहरू भए उहाँहरूको आत्माको चिरशान्ति पनि कामना गर्दछु। त्यसै गरी घाइते परिवारहरूको पनि म यहाँहरूको पीडामा हामी सँगसँगै छौँ, समवेदना र सहानुभूति रहेको पनि म यहाँमा निवेदन गर्न चाहन्छु। अब यो चाहिँ हाम्रो शुभकामना मात्र भएको हुनाले भर्सक जसरी सप्तरीको बरमबजियामा जाँदाखेरि एउटा तपाईँले दोकानहरू भेट्नुहुन्छ नि होइन, असली बाजेको पेडाको पसल जस्तो, त्यस्तो नभएर तपाईँले एउटै फोरममा भर्सक जेनजी पुस्ताहरू चाहे त्यो दाहिने होस् कि देब्रे होस् कि हिमाल पहाड तराई जहाँ भए पनि तपाईँहरू एउटै फोरममा आएर चाहिँ फागुन 21 को इलेक्सनमा भोट लगाइराख्दाखेरि म चाहन्छु प्रत्येक मतदाताले फागुन 21 मा ब्यालेट पेपरमा मत खसाल्नु अगाडि भाद्र 23 र 24 गतिको पिक्चर मात्रै हेर्नुहोस्, फोटोहरू हेरेर शहीदहरूको परिवारको आँसु हेरेर चाहिँ भोट खसाल्न र ती पुरातन शक्तिहरूलाई चाहिँ कित्ता काट गरेर पल्लो किनारमा पुर्याउन म आग्रह गर्न चाहन्छु। र म तमाम शक्तिहरूलाई फेरि नै आग्रह गर्छु, हामी उज्यालो नेपालको एकदमै परिवर्तन पक्षधरहरू पनि एउटै फोरमबाट लड्ने प्रयत्न गरिरहेको छौँ। यहाँ धरानमा होइन एउटा ठुलो एउटा शक्ति जो हुनुहुन्छ यहाँबाट केन्द्रबिन्दु बनाएर उहाँहरूलाई पनि हामीले आग्रह गरिरहेको छौँ, चाहे तपाईँ चिममा आउनुहोस्, चाहे माटोमा आउनुहोस्, चाहे बाँसुरीमा आउनुहोस्, तर परिवर्तन पक्षधरहरू चाहे कि चुनावी गठबन्धन गरेर होइन भने साङ्गठनिक एकता गरेरै भाद्र 23 र 24 गतेको जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्न म आग्रह गर्दै अन्तिममा मङ्सिर 24 गते जेनजी प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बीच भएको 10 बुँदे सम्झौतालाई अक्षुण्ण राख्दै र नेपालको संविधानको जगमा टेकेर हामीले गर्नुपर्ने यावत होइन कमजोरीहरूको संशोधन गर्नुपर्छ, त्यसलाई मध्यनजर गर्दै यो चुनावमा हर्षोल्लासपूर्वक सहभागी हुन आग्रह गर्दै म यो अब बन्ने जिल्ला समिति कार्यालय चाहिँ कार्य समितिलाई चाहिँ आफ्नो उज्जवल कार्यकालका लागि शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
पार्टी जिल्ला समिति सुनसरीको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बाबु तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न र जुन जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ र जहाँ जतिखेर जो सरकारमा हुँदा शहादत प्राप्त गर्नुभयो र त्यो विषय पनि गलत हो, त्यसले गर्दाखेरि त्यो शहादत प्राप्त गर्ने जो आन्दोलनमा घाइते भएका छन्, शहादत प्राप्त गरेका छन्, उहाँहरूलाई यो राज्यले उचित उहाँहरूको क्षतिपूर्ति दिनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। पहिलो कुरो, राजनीतिकमा सहयात्रा हुन्छ र सहयात्राले सहअस्तित्व निर्माण गर्छ। एक दलले अर्को दलको सहअस्तित्वलाई राजनीतिकमा स्वीकार गर्नुपर्छ, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। दोस्रो कुरा, यी चिजलाई प्रभाव पार्ने तत्त्व अघि धेरै कुरा आएको छ, आइसकेको छ। सबैभन्दा मूलभूत कुरा भनेको आर्थिक पक्ष हो, अर्थात् आर्थिक क्रान्ति। तपाईँलाई एउटा म तथ्याङ्कका आधारमा एउटा चिज बताउँ। सन् 1965मा नेपालको कृषि क्षेत्रको योगदान करिब 81%, 80-81% थियो। त्यो सन् 1990मा आउँदा त्यो झरेर निकै तल भनेको झन्डै 35%मा झरेर अहिले सन् 2025मा आइपुग्दाखेरि अहिले कृषि क्षेत्रको योगदान करिब 25 भनेको 25%मा झरेको छ। उद्योगको योगदानलाई पनि सन् 1965मा हेर्नुहुन्छ भने त्यसको योगदान करिब करिब उद्योगको योगदान 3% थियो, तर 1990मा आउँदा त्यो 6% पुग्यो र 1990 पछि अहिलेसम्म मुलुक आइपुग्दा पनि 3-6%मै रहेको छ। तपाईँले पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने, होटल व्यवसायको क्षेत्रमा हेर्नुहुन्छ भने राज्यको रेमिटेन्सको क्षेत्र भनेको 3% मात्रै धान्छ भने सहकारीको क्षेत्रले 15% धानेको छ। यस्तो अवस्थामा अघि उठाउनुभयो, मलाई घत पनि लाग्यो त्यो कुरा। किन भन्दाखेरि मूल कुरा आर्थिक क्रान्ति हो। जब तपाईँले आर्थिक पक्ष सबल हुन्छ, तपाईँले रोजगारको ग्यारेन्टी हुन्छ, तपाईँलाई जनजीविकाको ग्यारेन्टी हुन्छ। त्यसका निम्ति राष्ट्रिय पुँजीको निर्माण हुनुपर्छ। देशमा भ्रष्टाचार छ भने त्यो भ्रष्टाचारलाई समाप्त गरेर लानुपर्छ भन्ने कुरोमा म जोरदार आवाज उठाउन चाहन्छु। किन भन्दाखेरि अहिले पनि हिजो जे जति भएका छन् जेनजीहरूले एउटा उठाउनु भएको मूलभूत कुरा देशमा भ्रष्टाचार हुनु हुँदैन, कमिसन खानु हुँदैन, लुटतन्त्र हुनु हुँदैन भन्ने कुरा जुन उठाउनु भएको छ, यो तपाईँहरूको मागलाई यो एकदम वाञ्छित छ। यो माग तपाईँहरूको अत्यन्तै राम्रो माग हो। त्यस कुरोमा म मेरो पार्टीको तर्फबाट पनि एकबद्धता जनाउन चाहन्छु। म धेरै व्याख्या विश्लेषण गर्दिनँ। म अलिक पपुलरिजम र भाइरलिजम अर्थात् त्यस्तो किसिमको स्वभाव नभएर ठेट कुरा तथ्याङ्कगत आधारमा राखेपछि त्यसले पुग्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले रोजगार र बेरोजगार जुन नेपालमा रोजगारी प्राप्त छैन, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनको करिब 2500 मान्छेहरू विदेशी भूमिमा घाम ताप्न जान बाध्य पारेका छन्। यसको जिम्मा जे जति भए पनि जतिवटा सरकार बन्यो त्यो सरकारले पनि लिनुपर्छ र पछिल्लो पटकको सरकारले पनि लिनुपर्छ। र जेनजी आन्दोलन जुन रूपमा उठेको थियो त्यो आन्दोलनमा मैले त अस्ति पनि भनेको थिएँ, जेनजी जो आन्दोलनकारी भाइहरू हुनुहुन्थ्यो उहाँहरू अत्यन्तै सहनशील पनि हो, उहाँहरूले बुझ्नु भएको थियो, तर कुनै ठाउँमा उहाँहरूमाथि नै प्रयोग गरेर कसैले खेलवाड पनि गर्यो भन्ने मलाई लाग्छ। म यिनै कुराहरू राख्दै यस तपाईँहरूको राष्ट्रिय परिवर्तन पार्टीको यो तपाईँहरूको जिल्ला सुनसरीको घोषणा सभाले उचित नेतृत्व निर्माण गर्न सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
अध्यक्षज्यू, यस पार्टीका केन्द्रीय अध्यक्ष एवं प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि चर्चित आइजिपी सर्वेन्द्र खनालज्यू, त्यस्तै गरी धरानमा क्रियाशील राजनीतिक दलका नेतृत्वज्यूहरू, अतिथि दीर्घमा आसीन अतिथिगणहरू र यो जेनजी आन्दोलनमा शहीद हुनुहुने शहीद परिवारहरू र घाइते योद्धाहरू र यो मञ्चमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण सुनसरी जिल्लाबाट पाल्नुहुने, विभिन्न पालिकाबाट पाल्नुहुने आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्छु। अभिवादन। र यो राष्ट्रिय परिवर्तन पार्टी एउटा जेनजी आन्दोलनको उभारबाट प्राप्त भएको हो। त्यसकारणले गर्दाखेरि यो जेनजी आन्दोलन एउटा इतिहासको माग, एउटा विज्ञानको वेग र समयको गतिसँग चल्दै अन्यायको विरुद्धमा विरोध गर्ने र न्यायको पक्षमा लडाइँ लड्नका निम्ति भदौ 23 र 24 गते आन्दोलन भएको छ। त्यो आन्दोलनमा शहीदहरू हुनुभएको छ। त्यो अभियानमा हाम्रो सहभागिता पनि थियो। त्यो शहीदहरूले भन्ने गर्नुहुन्छ हाम्रो के हुन्छ भनेर पीडा पोखिरहनु भएको छ। ती शहीदहरूको लेखाजोखा अब पक्कै पनि हुनुपर्छ भन्ने लाग्दछ। र यो शहीदहरूको पीडा, घाइते योद्धाहरूको पीडा र बेरोजगारीको समस्याका पीडाहरू अब देशले सुन्नुपर्छ, प्रधानमन्त्री कार्यालयबाट सुन्नुपर्छ, राष्ट्रपति कार्यालयबाट सुन्नुपर्छ र मन्त्री परिषदबाट सुन्नुपर्छ। र यो देशको स्वाधीनताका निम्ति, आउँदो नयाँ पुस्ताको भाग्य र भविष्यका निम्ति, उत्पीडित जाति, महिला, किसान, दलित समुदायका निम्ति पनि शहीद भएका छन् विभिन्न आन्दोलनमा, उहाँहरूको पनि लेखाजोखा भएर यो आन्दोलनले एउटा नयाँ उचाइ क्रिएट गर्नुपर्छ भन्ने पनि लाग्दछ। र यो देशमा स्वाधीनता स्थापना गरेर जेनजीहरूका जायज मागहरूलाई पुरा गर्नका निम्ति सरकार कटिबद्ध हुनुपर्छ भन्ने लाग्छ। र यो अभियानले एउटा, यो आन्दोलनले एउटा नयाँ उचाइ क्रिएट गर्छ भन्ने शुभकामना मन्तव्य यो सुनसरी जिल्ला राष्ट्रिय परिवर्तनको घोषणा सभाको शुभकामना मन्तव्य दिँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब भने।
कला संस्कृति जोडिसकेपछि हिमाल पहाड तराई कोही छैन परे, हामी मूल र मूल बाटोमा हिँडेका परिवर्तन पार्टी यस मञ्चमा उपस्थित र तल देशको मुनि उपस्थित सबैलाई अभिनन्दन नमस्कार। म झोटन मेहता सुनसरी इनरवाटा हाम्रो टिमको साथ आएको छु। बहुभाषी बहुसांस्कृतिक हिमालका पानी नबगे तराईमा नफल्दैन, तराईको अन्न नफले पहाडमा कुनै चुल्हा बल्दैन। परिवर्तन ल्याउँछौ कि ल्याउँदैन तपाईँहरू? भाषण सुन्नु होइन, अब भाषण सुन्ने समय गइसक्यो बाबु। नरुनु है दिदी बहिनी कुनै पार्टीमा, सम्झी सम्झी आउनु तपाईँ परिवर्तन पार्टीमा। कस्तो लाग्यो हाम्रो कुरा समाजको मासमा। परिवर्तन भोट केमा? सबै पार्टी हेऱ्यो, परिवर्तन बाँकी छ, छ कि छैन? हो, म चाहिँ यही भन्न चाहन्छु, छोटो समय छ। हाम्रो देशको स्थिति, देशको परिस्थितिलाई नजर गर्नुहोस्। यहाँ सुनेर घरमा गएर बसेर नबस्नुहोला। यसपालि मासु भात दारू खानुहोस् र भोट हाम्रो यतातिर ल्याउनुहोस्। त्यतातिर बिक्यो भने सुनिहाल्नु, अब धेरै भन्ने मलाई आवश्यकता लागेन तपाईँहरूको बिचमा। म धरान पनि पहिला बसेको हो, ससुराल पनि मेरो धरानै हो। त्यस कारणले गर्दा आदि शरीर त मेरो धरानमै छन् र अब बाँकी शरीर हाम्रो देशको परिवर्तन पार्टीमा छिराएर बस्ने छन्। बगरकोट ससुराल छ, मगर मेरो ससुराल छ। झोटन मेहता मेरो नाम हो, कला संस्कृति मेरो नाम हो। यो परिवर्तनको अगाडि भने मेरो अभियान हो। एकपल्ट सबैजना जय परिवर्तन हो कि होइन? यो चिज तपाईँको मासमा मात्र होइन, यो भोलिको इतिहास र निर्वाचनमा हामी तपाईँको बिचमा यो देख्न चाहन्छु। यो मञ्चमा हामी कुनै नेता कुनै भाषण दिएर आएको होइन, कुनै झन्डावाला गाडी फरार छैन यहाँ। किन भन्दाखेरि 7 क्लास पढेर सत्तामा सरकारी गाडीमा झन्डा हलाएर हिँड्दैछन् र डिग्री पास पढेर हाम्रो खाडीमुडीमा अरूमा चाकरी गर्दैछन्। त्यस कारणले हाम्रा देशका हाम्रा युवा युवती जिन्जी पुस्तालाई जुन गरेको छ, गर्दै आइरहेको छ, उहाँहरूलाई हातमा हात, काँधमा काँध, साथमा साथ दिएर हामी अगाडि बढ्नु पर्दैन। जय परिवर्तन। धन्यवाद। यो हौसला मलाई अझै 4 कदम इन्द्रेणीमा गएर भोलि म गीत गाउनेछु 4 बजे। धन्यवाद छ।
माग थिए। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा र प्रमुख अतिथिज्यू साथसाथै विशेष अतिथिज्यूहरूमा नमस्कार। म जेनजी 2.0 को केन्द्रीय सचिव कुन्दन कुशवाहा आज तपाईँहरूको बीचमा हाम्रा वीर शहीदहरूको र छातीमा गोली थापेका हाम्रा योद्धाहरूको दुई शब्द चाहिँ राख्न चाहन्छु। जुन आन्दोलन भयो, हाम्रा अभिभावकज्यूहरूले, मेरो बुवाले पनि झन्डा बोक्नु भएको हो। तपाईँ हामी सबैले झन्डा बोक्दै आएका थियौँ।
कसैले परिवर्तन गर्न सकेन, हाम्रो भविष्य यही देशमा सुनिश्चित गर्न सकेन। त्यसपछि हामी युवाहरू चाहिँ अब अति भयो, अब चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ भनेर हर एक घरबाट युवाहरू भ्रष्टाचारको विरोधको लागि त्यो रोडमा उत्रिएका थिए। हामीले कुर्सी मागेका थिएनौँ, हामीले सत्ता मागेका थिएनौँ, हामीले भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ भनेर हामीले प्याम्पलेट लिएर हाम्रा भाइहरू स्कुल ड्रेसमा जाँदै गर्दाखेरि जवाबमा तपाईँहरूले भोट जतिलाई दिनुभयो, याद गर्नुहोस्, तपाईँको छोराछोरीहरू खाडीमा छ, तर यी नेताहरूको भ्रष्ट दलहरूको छोराछोरी महँगो गाडीमा र अमेरिका अस्ट्रेलियामा छ। यस कारणले गर्दा अब हाम्रो शहीदले छातीमा गोली थप्दै गरेको भाइले भनेको शब्द आज यहाँ तपाईँहरू समक्ष म राख्न चाहन्छु। छातीमा गोली लाग्दै पनि हाम्रा युवाहरू एउटै शब्द गुन्जिरहेको थियो काठमाडौँमा त्यतिखेर, म अर्को गोली थाप्न तयार छु तर परिवर्तन गरेर छाड्छु। अर्को पनि छ, आँसु ग्यासले म आफै घाइते हुँदै गर्दाखेरि गोली खाएको भाइले, दाइ तपाईँ कहाँको म जान्दिनँ, तर याद राख्नुहोस् हाम्रो माग पुरा भएन भने आउने 10 पुस्ता फेरि यसरी नै पछुताउनेछ र अर्को आन्दोलनमा छातीमा फेरि गोली थाप्नेछ भनेर अन्तिम इच्छा चाहिँ राख्नु भएको छ। यस कारणले गर्दा आजको यो राष्ट्रिय परिवर्तन पार्टी घोषणा सभामा उहाँहरूले मलाई यो मौका दिनुभएको छ। साथसाथै म आज यहाँबाट के घोषणा गर्न चाहन्छु भने अब परिवर्तनको लागि हाम्रा वीर शहीदहरूको त्यो अन्तिम इच्छाको लागि र उहाँहरूले जुन बहुमूल्य रगत दिनुभएको छ त्यो परिवर्तनको लागि तपाईँहरू सबैजना घर घरबाट अब निस्किनै पर्छ। हामी यहाँ सत्ता पाउन, कुर्सी खोज्न होइन, हाम्रा वीर शहीदहरूको सपना पुरा गर्न र घाइते युवाहरूको न्याय सुनिश्चित गर्न उभिएका छौँ। देश परिवर्तनको नाममा सर्वसाधारण जनतालाई बारम्बार शहीद बनाएका कुराहरू हामी बिर्सेका छैनौँ र हरेक शहीद परिवार अहिले पनि रुँदैछ, तर यो पालि जेनजी आन्दोलनमा जति हाम्रो शहीद हुनुभएको छ उहाँहरूलाई अब हामी रुन दिने छैनौँ। र यो केवल मैले गरेर हुँदैन, प्रत्येक जनताले बुझ्नुपर्छ कि मेरो छोरा जो गोली खाएका छन् सत्ताको लागि होइन, परिवर्तनको लागि गोली खाएका छन्। यस कारणले गर्दा अन्त्यमा म भन्न चाहन्छु, म शहीदहरूको यो पवित्र माटोलाई साक्षी राखेर भन्छु, हामी डराएर होइन, दृढ सङ्कल्प लिएर अघि बढ्नेछौँ र हाम्रा वीर शहीदहरूले दिनुभएको बाटो बिर्सने छैनौँ, कसैको लोभमा पर्ने छैनौँ, कसैको धम्कीमा डरमा पछि हट्ने छैनौँ। परिवर्तनको लागि गाउँ गाउँमा गएर चाहिँ अब परिवर्तनको घोषणा गर्नेछौँ। जय नेपाल, जय राष्ट्रवाद।
स्वतन्त्र रूपबाट गरेको छ भने अब फेरि अर्को परिवर्तन यही धरानबाट हुनेछ। म विश्वास छु तपाईँहरूले फेरि पनि परिवर्तन गर्नुहुनेछ। यहाँ मैले देखेँ जुन जेनजी आन्दोलन भयो, यसलाई तोडाएर मोडाएर यी आतंकवादीहरू भनियो। के थियो माग? तपाईँहरूलाई याद छ? भ्रष्टाचार रोकिनुपर्छ, हाम्रा सामाजिक सञ्जालहरू खोलिनुपर्छ भन्ने माग थियो। तर कति पनि माया नगरिकन मानवताको सीमालाई पार गर्दै तत्कालीन सरकारले छाती र टाउकोमा ताकी ताकी गोली हानियो। त्यो तपाईँको छोराछोरीको लागि बोलिएको थियो। सम्पूर्ण धरानका आमा बुवाहरू एकचोटि याद गर्नुहोस्, त्यो दिन याद गर्नुहोस्, तपाईँका छोराछोरी सबै विदेश हुँदाखेरि तपाईँहरू भावुक हुनुभएको थियो, तपाईँहरूको कुरा हुन पाएको थिएन। यो साँचो हो कि होइन? त्यसको लागि तपाईँ हाम्रै छोराहरूले ज्यान गुमाउनु भयो, बलिदान हुनुभयो। अझै हाम्रो अध्यक्ष यहाँ साँची हुनुहुन्छ जसले खुट्टा गुमाउनु भयो, तपाईँहरूको लागि लड्नु भएको हो कि होइन? अनि हामी खुट्टा घुमाउनेहरूले एक भोट माग्दा तपाईँहरूले नदिने, दिने कि नदिने? अबको भोट केमा? तपाईँले अब भोट दिने होइन, त्यो तपाईँले बाँसुरी चिन्हमा गएर छाप लाउनु भनेको तपाईँको विदेश भएको छोरालाई नेपालमा ल्याउनु हो। यो साँच्ची छ इतिहास लेख्नु होला। अब तपाईँले भोट दिनु भनेको यहाँको स्रोत साधनहरू यही तपाईँ हामीले प्रयोग गर्न पाउने अधिकार पाउनु हो। हामीले गोली खाएर, खुट्टा घुमाएर, अपाङ्ग भएर, शहीद भएर जन्मिएको यो पार्टी कतै लडबडाउने छैन, भ्रष्टाचारमा फस्ने छैन। यो पनि म यहीँबाट तपाईँहरूलाई जानकारी र प्रण गर्न चाहन्छु। हामीलाई लोभ थियो भने एउटा खुट्टा लिएर हामी तपाईँहरूबाट आउँथेनौँ, विदेशीको दलालमा पर्थ्यौँ। त्यसैले मैले यति बोल्दै गर्दा कतिपय धेरैले सुन्नु भएको छ होला।